नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल? जनताले दिने होइन, क्लिन सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन। डर के को छ? थुनेर लैजान् न। मेरो मोबाइल त एक महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धानमा, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पऱ्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली र विष्णुसँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला? बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छरछिमेकीले कसैले पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी ती इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेस गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो। किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेस गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु भने ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म।
जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर। जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेश गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यो तिनले भनेका छन् प्रतिवेदनमा। तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ आज गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेश गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्।
This is Yoho TV.